पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आर्जुना देउवालाई रेड कर्नर नोटिस जारी गर्दै नेपाल ल्याउने तयारी गर्दै सरकार। पक्राउ पूर्जी जारी भएको एक महिनासम्म पनि नेपाल नफर्किएपछि यसरी कदम चाल्दैछ बालेन सरकार। पूर्व गृहमन्त्री सुदन गुरुङको बारेमा आयो यस्तो खबर, उनका फ्यानहरूमा खुसियाली। बालेन्द्र शाह बालेन र रवि लामिछाने बीच भयो सहमति, सुदन गुरुङलाई नै गृहमन्त्री बनाएर ल्याउने तयारी। स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियाबारे रासोपाले माग्यो मातहतका कमिटीसँग राय। सरकारले अध्यादेश ल्याएपछि काङ्ग्रेसले बोलायो विपक्षी दलहरूको बैठक। सुकुम्बासी बस्तीमा डोजर लगाएपछि प्रमाणीकरण गर्दै सरकार, नक्कली भेटिँदै यस्ता सुकुम्बासीहरू। सांसद महावीर पुनको सम्पत्ति कति, यस्तो छ विवरण। सेनाले सुकुम्बासीको लागत माग्ने निकाय होइन, कुनै पनि पालिकाले नदिनुहोला। हर्क साम्पाङको जिकिर। बुटवलमा स्कुटर दुर्घटना, दुईजनाको मृत्यु, एकजना सख्त घाइते। लाली बजारको प्रदर्शन रोक्ने अदालतको आदेश, के हो त विवाद? लाली बजारलाई अल्पकालीन आदेश दिँदा अदालतले टेकेका 7 वर्ष अघिका ती नजिरहरू के के, यसको पुरा जानकारी। चलचित्र लाली बजारलाई रोकियो। ललितपुरको बालकुमारीमा 2 अर्ब लागतमा सब स्टेसन निर्माण हुने। देशका अधिकांश क्षेत्रमा तीव्र हावाहुरीको चेतावनी, सतर्कता अपनाउन आग्रह। पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध, बागलुङको चिया उत्कृष्ट। राजदूत नियुक्तिमा कोटा र भागबण्डाको अन्त्य, बालेन सरकारले ल्यायो खुल्ला प्रतिस्पर्धा। खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्ने तयारीमा सरकार। अध्यादेशले बवाल मचाइरहेको बेला रासपाले बोलायो संसदीय दलको बैठक। गैर आवासीय नेपाली विधेयकमा व्यापक संशोधनको माग। भारतबाट भित्रिँदैछ हावाहुरी सहितको वर्षा गराउने बादल, पूर्वमा पनि सक्रिय छ। सञ्चार मन्त्रीको एक महिना 11,000 भन्दा बढी सट्टेबाजी एप बन्द। झन्डै 2/3 सरकारले अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी होइन, रासपा सांसद कार्की। विगतको परम्परा तोड्दै बालेन सरकार खुल्ला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्ति गर्ने तयारी। पाटेबाघ र एकसिंगे गैँडा हेर्न बर्दिया राष्ट्रिय निकुञ्जमा विदेशी पर्यटकहरूको उल्लेखनीय वृद्धि। रातो मच्छिन्द्रनाथको रथ ठटी टोल पुर्याइयो, आज साँझ नरिवल खसाल्ने जात्रा। र सरकार थप अध्यादेशको तयारीमा छ, के भन्छन् त कानुनविद? निजी फर्मले मल बिक्रीको अभिलेख राखेको भेटिएन। महावीर पुनको सम्पत्ति विवरण, 3 तोला सुन, 28 रोपनी जग्गा, बैंकमा कति छ त पैसा? देशमा हावाहुरी, चट्याङ र वर्षा अलर्ट, उच्च सतर्कता अपनाउन प्राधिकरणको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दलको बैठक, बालेन अनुपस्थित। निर्वाचनमा पराजयबाट पाठ सिकेर एमालेलाई पुनर्गठित गर्छौं, उपाध्यक्ष पौडेलको भनाई। महावीर पुनको सम्पत्ति विवरण, पोखरामा 28 रोपनी जग्गा, अरू के के छ त यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठक बसिरहेको छ। बैठकमा पार्टी संसदीय दलका नेता बालेन्द्र शाह बालेन भने सहभागी छैनन्। यसअघि दलको बैठकमा पनि बालेन उपस्थित थिएनन्। आजको बैठकमा पार्टी सभापति रवि लामिछाने भने सहभागी छन्। रासपाले संसदीय दलको आजको बैठकलाई अनौपचारिक भनेका छन्। बैठकमा काठमाडौँ उपत्यका उपलब्ध सांसदहरूलाई उपस्थितिका लागि अनुरोध गरिएको थियो। नेपाली राजनीतिको पछिल्लो घटनाक्रमले नयाँ मोड लिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङलाई पुनः सोही जिम्मेवारीमा बहाली गरिएको विषयले अहिले राजनीतिक वृत्तमा मात्र नभई आम नागरिकको तहमा समेत विशेष चर्चा र तरङ्ग पैदा गरेको छ। विशेष गरी बैकठी राजनीतिको प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले गुरुङलाई पदमा स्वागत गर्दै देखाएको ऐक्यबद्धतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। विपक्षी दलहरूले संयुक्त बैठक आज वैशाख 16 गते बस्न थालेका छन्। सरकारले संघीय संसद चलेर संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश ल्याएको विषयमा छलफल गर्न बैठक बस्न लागि छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेम्बेले मध्याह्न 12 बजे सिंहदरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा उक्त बैठक आह्वान गरेका छन्। बैठकमा संसद अधिवेशन अन्त्य गरी अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोजेको भन्दै सरकारको कदमप्रति साझा धारणा तय गर्ने र प्रतिवादको रणनीति बनाउने विषयमा केन्द्रित रहेर छलफल हुने बताएका छन्। उक्त बैठकमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र संघीय दलका नेताहरूमा आमन्त्रण गरिएको छ। संसदलाई उपेक्षा गर्दै अध्यादेश ल्याउनु लोकतन्त्रको मूल्य मान्यता विपरीत भएको ठहर गर्दै विपक्षी दलहरूले त्यसको विरोध गर्ने तयारी गरेका छन्। विपक्षी दलले 17 दलसँग पनि छलफल गर्ने तयारी रहेको जनाइएको छ। बैठकमा सरकारको पछिल्लो कदमको सशक्त प्रतिवाद कसरी गर्ने र आगामी दिनमा विपक्षी दलको भूमिका कस्तो हुने भन्ने विषयमा विस्तृत छलफल हुने कार्यतालिका रहेको छ। पछिल्लो समयका सरकारहरूले पनि अध्यादेश ल्याएर आफू अनुकूल काम गर्ने गरेको दृष्टान्त भुल्दै ती काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले त्यस्तै खालको विरोध गरेर सरकारले अप्ठ्यारो पार्ने गरी अगाडि बढेको देखिएको छ। उता प्रतिनिधि सभा सदस्य एवं पूर्व शिक्षा मन्त्री महावीर पुनले आफ्नो सम्पत्ति विवरणलाई सार्वजनिक गरेका छन्। उनले बुधबार संघीय संसद सचिवालयले सार्वजनिक नगर्ला भनेर सम्पत्ति विवरण आफैले सार्वजनिक गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। आफ्नो सम्पत्ति विवरण उनले आफूसँग करिब 3 तोला सुन रहेको जनाएका छन्। साथै उनले कास्कीको पोखरा महानगरपालिका 7 माझ ठानमा 4 ठाउँमा करिब 28 रोपनी जग्गा रहेको उनको आफ्नो विवरणमा उल्लेख गरेका छन्। यसका साथै उनले राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको 25 लाख रुपियाँ प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहयोगीहरूले दिएको उल्लेख गरेका छन्। उनले संघीय संसद सचिवालयमा बुझाएको सारा भौतिक धन सम्पत्तिको विवरण भन्दै आफ्नो सम्पत्ति सार्वजनिक गरेका छन्। खास गरी महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र खोलेर र आफ्नो किताब बेचेर करोडौं पैसा थुपार्यो भन्ने विद्वानहरू र रिस गर्ने व्यक्तिहरूले यो हेर्नुहोला र छानबिन गर्नुहोला उनले लेखेका छन्। यो विवरण मैले शिक्षा मन्त्री हुँदा पनि बुझाएको थिएँ, तर उति बेलाको सरकारले सार्वजनिक गरिदिएन। त्यसैले संघीय संसद सचिवालयले पनि सार्वजनिक गरिदिँदैन कि भन्ने शङ्का लागेर यो विवरण आजको मितिमा सचिवालयलाई बुझाउनुभन्दा पहिले नै म आफैले सार्वजनिक गरेको हुँ उनले बताएका छन्। भौतिक सम्पत्ति बाहेक आफ्नो अभौतिक र मूल्याङ्कन गर्न नसकिने अमूल्य तथा असीमित सम्पत्ति रहेको उनले बताएका छन्। अभौतिक र मूल्याङ्कन गर्न नसकिने सम्पत्ति देश विदेशमा बसोबास गर्ने असंख्य सहयोगीहरू रहेको उनले भनाइराखेका छन्। यी भौतिक सम्पत्ति बाहेक मेरो अभौतिक र मूल्याङ्कन गर्न नसकिने अमूल्य र असीमित सम्पत्ति भनेको देश विदेशमा बसोबास गर्ने मेरा असंख्य सहयोगी हुन् उनले भनेका छन्। उता नेपाल सरकारले पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्त गर्ने तयारी अगाडि बढाएको छ। हालसम्म परराष्ट्र मन्त्रालयका कर्मचारी तथा सत्तारूढ दलको सिफारिसको आधारमा हुँदै आएको नियुक्ति प्रक्रियालाई परिवर्तन गर्दै सरकार नयाँ अभ्यासतर्फ अगाडि बढेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सचिवालय स्रोतका अनुसार केही राजदूत पदका लागि खुल्ला विज्ञापन आह्वान गरिनेछ र प्रतिस्पर्धाबाट योग्य व्यक्ति छनौट गरी नियुक्त गरिने योजना बनाएको छ। सोमबार मन्त्रालयमा आयोजित सहसचिवहरूको बैठकमा मन्त्री खनालले यसबारे धारणा सार्वजनिक गर्दै खुला प्रतिस्पर्धाको अवधारणा अगाडि सारेका थिए। स्रोतका अनुसार प्रधानमन्त्रीसँग समेत सहमति भइसकेको र छिट्टै विज्ञापन खुलाउने तयारी भइरहेको छ। मन्त्रालयका एक अधिकारीले अर्को साताभित्रै दरखास्त आह्वान हुने संकेत दिएका छन्। हाल प्रचलित राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार कुल राजदूत पदमध्ये कम्तीमा 50% क्यारियर कूटनीतिज्ञबाट र बाँकी 50% आन्तरिक नियुक्तिबाट पूर्ति गर्नुपर्ने व्यवस्था छ। तर सरकारले पारदर्शी र योग्यता आधारित चयन प्रणालीलाई प्राथमिकता दिँदै नयाँ अभ्यास सुरु गर्न लागेको छ। नेपालको हाल 44वटा विदेश स्थित नियोग मध्ये 17 राजदूत पद रिक्त छन्। भारत, चीन, अमेरिका र बेलायत जस्ता प्रमुख मुलुकमा समेत राजदूत पद खाली रहेको छ। यसैगरी विभिन्न चरणमा राजदूतहरू फिर्ता बोलाएपछि पदहरू रिक्त भएका छन्। यसैगरी आगामी जुलाईसम्म थप 6 राजदूतको कार्यकाल सकिन लागेको सरकारसँग एकैपटक 24 जना राजदूत नियुक्त गर्ने अवसर आउनेछ। यसले खुल्ला प्रतिस्पर्धाबाट नियुक्तिको अभ्यासलाई थप व्यापक बनाउने अपेक्षा गरिएको छ। सरकारको यो पहलले कूटनीतिक क्षेत्रमा पारदर्शिता, प्रतिस्पर्धा र योग्यताको आधारमा नेतृत्व चयन गर्ने नयाँ अभ्यासको सुरुवात हुने विश्वास गरिएको छ।
त्यस्तै जल तथा मौसम विज्ञान
विभागले आज साँझदेखि देशका विभिन्न क्षेत्रमा तीव्र गतिमा हावाहुरीसहित मेघगर्जन, चट्याङ, असिना र वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागको मौसमविद सञ्जीव अधिकारीका अनुसार बुधबार सुदूरपश्चिम प्रदेशको डडेलधुरा, डोटी, लुम्बिनी प्रदेशको बर्दिया, बाँके, दाङ र अर्घाखाँची, मधेस प्रदेशको धनुषा र बारा तथा कोशी प्रदेशको मोरङसहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको छ। विभागले हावाहुरी सुरु हुने सम्भावित समय बुधबार साँझ 4:45 बजे तथा समाप्त हुने सम्भावित समय बिहिबार 7:45 बजे रहने जनाएको छ। पश्चिमी प्रणालीको पूर्वतर्फ सर्दै गएकाले देशका धेरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। प्रतिकूल मौसमका कारणले जनजीवन, कृषि, यातायात तथा विद्युत सेवामा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ।
उता
सरकारले केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश जारी गर्ने तयारी गरेको छ। धेरैवटा कानूनहरूलाई एकसाथ संशोधन गर्ने गरी सरकारले अध्यादेशको गृह कार्य गरेको छ। सोमबारको मन्त्री परिषदको बैठकले दुई अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। संवैधानिक परिषद काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश र सहकारी ऐनलाई संशोधन गर्ने अध्यादेश सरकारले राष्ट्रपति समक्ष पेश गरेको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार ती अध्यादेश राष्ट्रपतिले अध्ययन गरिरहेका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले 12 खरीसँग भने मन्त्री परिषदबाट प्राप्त अध्यादेशहरूमा अध्ययन हुँदैछ। संविधानान्तर राष्ट्रपतिले 15 दिनसम्म अध्ययन विचार गर्न सक्छन्। त्यसअघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले पनि संवैधानिक विषय काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश जारी गरेको थियो। उक्त अध्यादेश भने राष्ट्रपतिले जारी नगरिदिएपछि रोकिएको थियो। त्यति बेला संवैधानिक परिषदको अल्पमतबाटै नियुक्ति भई तत्काल काम सुरु गर्ने तर संसद आएपछि संसदीय सुनवाईबाट अनुमोदन हुनुपर्ने प्रावधान राखिएको थियो। वर्तमान सरकारले पुनः संवैधानिक परिषदको अध्यादेश जारी गरेको छ। सोमबार निर्णय गरेर राष्ट्रपति समक्ष पेश गरेको दुई अध्यादेश जारी नहुँदै थप अध्यादेशको लागि गृह कार्यमा जुटेको उच्च स्रोतले बताउँछ। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष तथा म्युचुअल फन्डले लगानी गर्न मिल्ने गरी तयार पारिएको अध्यादेशले धेरैवटा कानूनहरू संशोधन हुने गरी तयारी भएको नेपाल सरकारका उच्च अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार मन्त्रालयले पर्याप्त तयारी समेत गर्न भ्याउने गरी ताकेता भएको छ। प्रधानमन्त्री कार्यालयबाटै छिटो अध्यादेश तयार पार्न सर्कुलर भएको छ। कतिपय अध्यादेश विभागीय मन्त्रालय भन्दा बाहिरबाट समेत काम भएको भएर मिलाउनु पर्ने अवस्था आएको छ, ती अधिकारीले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियालाई थप व्यवस्थित, पारदर्शी र योग्यतामा आधारित बनाउने उद्देश्यले देशभरको निर्वाचन क्षेत्र समितिहरूसँग सुझाव मागेको छ। पार्टीको सचिव आरके ढुङ्गानाले एक पत्र जारी गर्दै निर्वाचन क्षेत्र समितिहरूलाई सो सम्बन्धमा सुझाव पेश गर्न निर्देशन दिएको जानकारी दिएका छन्। आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार चयन प्रक्रियालाई संवैधानिक, वैज्ञानिक, विश्वसनीय र जनमुखी बनाउनका लागि यस्तो पहल गरेको पत्रमा उल्लेख गरिएको छ। वैशाख 7 गते बसेको केन्द्रीय समितिको बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा 7 सदस्यीय स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा र क्यान्डिडेट क्लब सम्पादित गठन गरेको छ। उक्त समितिको वैशाख 14 गते बसेको बैठकले संघीय निर्वाचनको अनुभव र सिकाइलाई आधार मान्दै स्थानीय तहका लागि उम्मेद्वार छनौटको मापदण्ड तयार गर्ने निर्णय गरेको थियो। पार्टीले मातहतका निर्वाचन क्षेत्र समितिहरूलाई आफ्नो समितिमा गहन छलफल गरी व्यावहारिक, वस्तुनिष्ठ र कानुनी योग्य सुझावहरू तयार पार्न आग्रह गरेको छ। संघीय निर्वाचनमा मुख्य भूमिका निर्वाह गरिसकेको स्थानीय समितिलाई आफ्नो अनुभवको आधारमा सुझाव पेश गर्न भनिएको छ। समितिहरूले आगामी वैशाख 18 गतेभित्र आफ्नो सुझावहरू पठाइसक्नु पर्नेछ। उम्मेद्वार छनौटलाई समावेशी र प्रणालीगत बनाउने प्रयास स्वरूप यो प्रक्रिया अगाडि बढाइएको रासपाले जनाएको छ। उता सांसद महावीर पुनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। विवरणमा उनले आफ्नो आत्मकथा बिक्री गरेको कमाएको रकम पनि उल्लेख गरेका छन्। म्याग्दी जिल्लाबाट निर्वाचित स्वतन्त्र सांसद पुनले आफ्नो सम्पत्ति वीरगञ्ज कृषि औजार कारखानाका लागि खर्च गरिएको बताएका छन्। उनले बुधबार सामाजिक सञ्जालमा लेखेका छन्, संघीय संसद सचिवालयले म प्रतिनिधि सभा सदस्य महावीर पुनले बुझाएको मेरो सारा भौतिक धन सम्पत्तिको विवरण हेर्नुहोस्। महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र खोलेर आफ्नो किताब बेचेर करोडौं रुपियाँ थुपार्यो भन्ने विद्वानहरू र रिस गर्ने व्यक्तिहरूले यो हेर्नुहोला, उनले छानबिन गर्नुहोला भनेका छन्। उनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दै उनले सबै छानबिन गर्न आग्रह गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने कार्यलाई अगाडि बढाएको छ। उम्मेद्वार छनौट प्रक्रियालाई पारदर्शी, समावेशी, योग्यताको आधारित र प्रणालीगत बनाउने उद्देश्यका साथ पार्टीले आफ्ना सबै निर्वाचन क्षेत्र समितिहरूसँग सुझाव माग गरेको जनाइएको छ। पार्टीको केन्द्रीय समितिको बैठकले गरेको निर्णय अनुसार सहमहामन्त्री विपिन कुमार आचार्य संयोजकत्वमा 7 सदस्यीय स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा तथा क्यान्डिडेट क्लब सम्पादन समिति गठन गरिएको थियो। सोही समितिको गत वैशाख 14 गते बसेको बैठकले संघीय निर्वाचनको अनुभव र सिकाइका आधारमा आगामी स्थानीय निर्वाचनको उम्मेद्वार छनौट प्रक्रियालाई थप वैज्ञानिक र जनमुखी बनाउन तल्लो तहबाट राय लिने निर्णय गरेको छ। केन्द्रीय सचिव आरके ढुङ्गानाद्वारा जारी परिपत्रमा संघीय निर्वाचन मुख्य भूमिका निर्वाह गरेको निर्वाचन क्षेत्र समितिहरूले आफ्नो समितिमा गहन छलफल गरी व्यावहारिक, वस्तुनिष्ठ र कानुनी योग्य सुझावहरू पठाउन निर्देशन दिएको छ। समितिहरूले आगामी वैशाख 18 गतेभित्र इमेल मार्फत आफ्ना सुझावहरू केन्द्रमा पठाउने बुझाउनु पर्नेछ। पार्टीले उम्मेद्वार छनौटको लागि तय गरेको रूपरेखालाई प्रभावकारी बनाउन र योग्य उम्मेद्वारको पहिचानका लागि क्यान्डिडेट क्लब जस्तो अवधारणालाई समेत प्राथमिकतामा राखेको छ। स्थानीय आवश्यकता र भावनालाई समेट्दै विश्वसनीय निर्वाचन प्रणाली विकास गर्नका लागि देशभरिका समितिहरूको सक्रिय सहभागिता रहने विश्वास पार्टीले लिएको छ।
त्यस्तै सुकुम्बासी बस्तीमा डोजर लगाएपछि प्रमाणीकरण गर्दै सरकारले नक्कली भेटिँदै सुकुम्बासीहरू भन्ने खबर आएको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक जग्गामा बनाइएका सुकुम्बासी बस्ती डोजर लगाएर भत्काएपछि सरकारले सक्कली र नक्कली सुकुम्बासी छुट्याउने काम तीव्रताका साथ अगाडि बढाएको छ। विस्थापितहरू भूमिहीनको रूपमा आफूलाई दर्ता गराउँदै सरकारले उपलब्ध गराएको अस्थायी आश्रय लिएर पुग्ने क्रम चलिरहेको छ। सरकारले पुरानो तथ्याङ्कलाई आधार बनाएर पहिचानको काम पनि गरिरहेको अधिकारीले जनाएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टका अनुसार अहिले सरकार काठमाडौँ उपत्यका भित्रका सुकुम्बासी व्यवस्थापनको प्रारम्भिक प्रक्रियामा छ। वन क्षेत्रमा हात हाले 1 लाख हेक्टर वन क्षेत्र घट्ने सुकुम्बासी बस्ती र विस्थापितको अनुगमनको मानव अधिकार आयोग र अधिकार कर्मीले के देखे? सहरी विकास मन्त्रालय मातहतको निकायले यसअघि गरेको अध्ययन अनुसार करिब 3500 परिवार भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेका छन्। त्यसको प्रमाणीकरणको काम भइरहेको छ। नागरिकता नम्बरबाट मात्र सबैको विवरण नभेटिन सक्ने भएकाले 3 पुस्ते विवरण आधारमा प्रमाणीकरण गर्न खोजिएको छौँ। सहसचिव भट्टले हामीलाई जानकारी दिए। त्यसको निम्ति सरकारले भूमि व्यवस्था तथा अभिलेख विभागले जिम्मेवारी दिएको छ। विभागका अनुसार मंगलबारसम्म ती करिब 3500 परिवारमध्ये करिब 500 जना भूमिहीन सुकुम्बासी नभएको पत्ता लागेको छ।